आदरणीय दर्शकवृन्द नमस्कार। नेप्से ट्रेडिङको विकली अपडेटमा हजुरहरूलाई स्वागत छ। आज हामी नेप्सेको र सेक्टर वाइज विकली अपडेटको भिडियो लिएर आएको छौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। नेप्सेको विकली सिनारियोको कुराकानी गर्नु पर्दाखेरि बजेट आयो, बजेटमा केही नेगेटिभ कुरा पनि थिए, केही पोजिटिभ कुरा पनि थिए र मार्केट किन बढ्न सकेन भनेर हामीले टेक्निकल्ली के छ मार्केटको सिनारियो र हाम्रो विकली सिनारियो बिग्रिया हो कि विकली सिनारियो ठिक छ, त्यसको बारेमा हामी नेप्से सेक्टर र ट्रेडको लागि कुन सेक्टर हेर्ने त्यसको बारेमा डिटेलमा डिस्कसन गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। नेप्सेको विकली सिनारियोको कुराकानी गर्नु पर्दाखेरि हामीसँग एउटा इम्ब्यालेन्स छ। यो इम्ब्यालेन्सलाई मार्केटले अहिले मिटिगेटेड गर्न आउँदैन। किन आउँदैन त भन्दाखेरि पछिल्लो टाइम धेरै आइपिओहरू थपिएको भएर हामीसँग विकली इम्ब्यालेन्सलाई मार्केटले अहिले फुलफिल गर्न आउँदैन है। र मार्केटले अहिले सिनारियो के गरेको छ त भन्दाखेरि पहिला मार्केट 3000को आसपासमा जान्थ्यो, फेरि घटेर 2480को आसपासमा आउँथ्यो र फेरि जान्थ्यो 3000को आसपासमा आउँथ्यो, कहाँ आउँथ्यो त 2600 आसपासमा अथवा 2500को आसपासमा आउँथ्यो र फेरि जान्थ्यो 3000, त्यो गरिरहेको थियो है। अहिले चाहिँ मार्केट एसेन्डिङ वेमा माथितिर गइरहेछ, यसले हामीले पोजिटिभ लिनुपर्छ। अहिले मार्केटमा न्युजहरू, ब्याड न्युजहरू आइरहेछ भन्नाले बजेटमा केही पोजिटिभ पनि छ, केही नेगेटिभ पनि छ र मान्छेहरूलाई, अपरेटरहरूलाई कारवाही गरिरहेछ, अनुसन्धान गरिरहेछ, ब्रोकरहरूलाई कारवाही गरिरहेछ, अनुसन्धान गरिरहेछ र पनि मार्केट यो एरियामा सस्टेन गर्नु भनेको हामीले यसलाई निकै पोजिटिभ नै लिन सक्छौँ। मार्केट बढ्छ, मार्केटमा जबसम्म स्मार्ट मनी इन्स्टिट्युसनलहरूको एकुमुलेसन हुँदैन तबसम्म मार्केट बढ्दैन। रिटेलरहरू पोजिटिभ भएर मार्केट बढ्ने होइन। मार्केटमा जहिले पनि डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ, स्मार्ट मनीले रिटेलरसँग कित्ता खोसेको छ भने मार्केट बढ्न सक्ने चान्सेस हुन्छ र सप्लाई जोनमा रिटेलरलाई कित्ता बेचेको छ भने मार्केट घट्न सक्ने चान्सेस हुन्छ। र अहिले चाहिँ मार्केटमा पोजिटिभ हुन नसक्नुको मेन कारण अपरेटरहरूलाई कारवाही गरिरहेछ, ब्रोकरहरूलाई कारवाही गरिरहेछ, अनुसन्धान गरिरहेछ, जो दीपक भट्ट, सुलभ अग्रवालहरू, त्यो कारणले गर्दा मार्केट बढ्न नसकेको हो। ट्याक्सलाई 7.5 र 10% बनाएको छ, त्यो कुराले मार्केट नबढेको हो जस्तो मलाई लाग्दैन। किनभने बाहिरको मार्केटमा हाम्रो 10% छ भने बाहिरको मार्केटमा 20% पनि छ। त त्यो फाइनल ट्याक्स 7.5 र 10% फाइनल ट्याक्स भनेको छ, त्यो कुराले मार्केट नबढेको हो जस्तो मलाई लाग्दैन। फाइनल ट्याक्स 7.5 र 10 हो भनेको छ, त्यो कुरालाई हामीले पोजिटिभ नै लिनुपर्छ, किनभने बाहिरको मार्केटको कम्पेयरमा नेपालको मार्केटको ट्याक्स धेरै कम हो है। अब विकली सिनारियोमा 2669 बिलो नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। अहिलेको सिनारियो हेर्दा 2669 भन्दा तल जान्छ जस्तो देखिरहेको छैन र हाम्रो विकली सिनारियो 2400 यो लो है, 2442 बिलो नजाँदासम्म हाम्रो चेन्ज अफ क्यारेक्टर हुँदैन। जबसम्म 2400 बिलो जाँदैन, 2442 बिलो जाँदैन तबसम्म हामी अप ट्रेन्डमै छौँ। र यस्तो बेलामा के गर्ने त भन्दाखेरि अब हामीले सेक्टर वाइज ट्रेड अपर्च्युनिटी छ भने ट्रेडको लागि हेर्ने र सेक्टर वाइज ट्रेड अपर्च्युनिटी छैन भने चाहिँ पोजिसनल ट्रेडको लागि मिनिमम 6 महिना प्लस होल्ड गर्छु। फन्डामेन्टल राम्रो स्टक बाई गर्ने हो भने जस्तै इक्जाम्पलको लागि है, बाईको लागि जस्तै शिवम, जस्तै सास हामीले अल टाइम हाईमा 2 वर्ष अगाडि बाई गरेको थियौँ भने अहिले पनि हामीसँग लस छैन। त्यस्तो टाइपको स्टकहरू बाई गरेर होल्डै गऱ्यौँ भने बेटर हुन्छ। र ट्रेडको लागि ट्रेड अपर्च्युनिटी छ जसमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ र आरएसआई 60भन्दा माथि छ भने त्यस्तो स्टकहरू ट्रेडको लागि हेर्न सकिन्छ। र डिमान्ड जोनमा कन्सोलिडेसन गरिरहेछ र एक्कासी एउटा बिग भोल्युम आइदिन्छ अथवा कुनै ट्रेन्ड लाइनहरू ब्रेक गर्छ भने त्यो एरियामा केही करेक्सन हुन्छ है। त्यो एरियामा अर्डर ब्लक बनेको हुन्छ, last selling candle before impulsive up order block बनेको हुन्छ, अर्डर ब्लक अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउँछ, त्यसपछि मार्केट माथि जान्छ। त्यस्तो त्यस्तो स्टकहरू फिल्टर गर्नुभयो भने चाहिँ ट्रेड अपर्च्युनिटी पनि हुनसक्छ है। सेक्टर वाइज नेप्सेको विकली सिनारियो राम्रो छ। विकली सिनारियोमा नेप्सेलाई हामीले त्यति धेरै टेन्सन लिनुपर्ने छैन। अहिले मार्केटमा एसेन्डिङ वेमा मार्केट माथितिर नै छ र हाम्रो मार्केट सिजनल मार्केट हो। जुन जुलाईमा मार्केट पछिल्लो ब्याक डाटा हेर्छौँ भने 10 वर्षको डाटा हेर्छौँ भने 9 वर्ष मार्केट जुन जुलाईमा बढेको छ र 1 वर्ष मार्केट घटेको छ र त्यो हिस्ट्री रिपिट हुन सक्ने चान्सेस पनि हुन्छ। 100% जुन जुलाईमा बढ्छ नै भन्न खोजेको चाहिँ होइन, तर बढ्न सक्ने चान्सेस हुन्छ मात्रै भन्न खोजेको हो। किनभने बजेटमा केही चेन्जेस, मोनिटरी पोलिसीमा केही चेन्जेस, त्यो कारणले गर्दाखेरि जुन जुलाईमा 10 वर्षको डाटा हेर्छौँ भने हामीले 9 वर्ष मार्केट पोजिटिभ भएको छ र 1 वर्ष मात्रै नेगेटिभ भएको छ। अब आउने जुन जुलाईमा मार्केट के हुन्छ त्यो हामीले हेरौँ है त।
अब हाम्रो यो 3048 र यो एउटा 2694 को आसपासमा मार्केट साइडवेज बसिरहेछ। यो मार्केटलाई हामीले साइडवेज मार्केट भन्छौँ। 3048 स्ट्रङ सप्लाई जोन हो। त्यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ, सस्टेन गर्छ भने चाहिँ हामीले 3227को एउटा टार्गेट, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले मिड टर्म लङ टर्ममा हाम्रो 3800सम्मको नेप्सेको टार्गेट हुनसक्छ। र मार्केट बढ्दै गर्दाखेरि 2 महिना, 4 महिना, 6 महिनामै 3800 पुग्छ भन्न खोजे होइन। र 3000 ब्रेक गर्दाखेरि टर्नओभर राम्रो आउँछ, सस्टेन गर्छ भने चाहिँ मार्केटको टार्गेट 3000 3800सम्म जान सक्ने सिनारियो विकली सिनारियोमा देखिन्छ। यो एरियामा लङ कन्सोलिडेसन, यो एरियामा रेन्ज सिफ्ट गर्यो, त्यसपछि हामीलाई 50%को गेन दियो है। त्यो सेम सिनारियो यो एरियामा लङ एकुमुलेसन, यो एरियामा रेन्ज सिफ्ट गरेको छ। मार्केट 2400 2500 आइरहेको छैन, यसको मिनिङ 2700को आसपासमा साइडवेज बसिरहेछ र मार्केटको 2700 3000 2700 3000 गरिरहेछ। रेन्ज सानो भइसकेको छ है। रेन्ज सानो हुनुको मिनिङ माथितिर ब्रेकआउट नगरी सुक्कै छैन है, अथवा 2800 3000 गर्ला 2-4 महिना, त्यसपछि फाइनल्ली ब्रेकआउट नगरी सुक्कै छैन है। त्यो टाइपले पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो स्टक डिमान्ड जोनमा बाई गर्ने, ट्रेडको लागि चाहिँ एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि भएको स्टक, आरएसआई 60भन्दा माथि भएको स्टकहरू पिक गर्नुभयो भने चाहिँ हजुरहरूको टार्गेट छिटो मिट हुन सक्ने चान्सेस हुन्छ। र अरू सेक्टर वाइज कुराकानी गर्छौँ भने ब्याङ्किङ के छ एकचोटि हेरौँ। ब्याङ्किङको कुराकानी गर्नु पर्दाखेरि एउटा यो डटवाला ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो, तर ब्रेकआउट गरेर सस्टेन गर्न सकेन। यो फेक ब्रेकआउट गरेको थियो। High volume breakout, trend line breakout गर्दाखेरि हाई भोल्युम आइरहेको छ। यो एरियामा रिटेलरहरूले ब्रेकआउट भयो भनेर बाई गर्यो, स्मार्ट मनीले के गर्यो त ट्र्याप गर्यो, केही करेक्सन भएको छ, यो एरियामा साइडवेज भएको छ है। जबसम्म ब्याङ्किङ सेक्टर 1400 बिलो जाँदैन तबसम्म हामीले टेन्सन लिनु पर्दैन। यो एरियामा 1400 बिलो नजाँदासम्म हामीले पार्सियल्ली फन्डामेन्टल राम्रो ब्याङ्कलाई नै पार्सियल्ली बाई नै गर्दा बेटर हुन्छ। ब्याङ्किङ सेक्टरमा त्यस्तो नराम्रो सिनारियो छैन। ट्रेन्ड लाइन ब्रेक भयो भने रिटेलरहरूले बाई गर्यो र त्यसपछि के गर्यो त स्मार्ट मनीले बिग भोल्युममा, तल भोल्युम पनि हेर्न सक्नुहुन्छ, बिग भोल्युममा के गर्यो त बेचिदियो। अपोजिट गर्छ है। डिमान्ड जोनमा सस्तो रेटमा हामीसँग कित्ता खोज्छ, महँगोमा हामीलाई नै बेच्छ स्मार्ट मनीले। हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्स्टिट्युसनलले जसरी कारोबार गर्नु पर्यो है, तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्नु पर्यो, तिनीहरू एक्जिट भएको एरियामा सँगै एक्जिट गर्नु पर्यो र तिनीहरू इन्ट्री गर्दा डिमान्ड जोनमा स्लोली एकुमुलेसन गरिरहेको हुन्छ, त्यो एरियामा रिटेलरहरूलाई थाहा हुँदैन। स्मार्ट मनीले एकुमुलेसन गर्दै गर्दा जस्तै एकेजेसिएल एकुमुलेसन भएको छ, 1-1.5 वर्ष एकुमुलेसन भएको छ, लङ कन्सोलिडेसन गरेको छ, त्यो एरियामा रिटेलरहरू पेनिक भएर बेचिदियो, कन्सोलिडेसन भएको एरियालाई ब्रेकडाउन गरेको छ, त्यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको छ, त्यसपछि मार्केट पोजिटिभ भएको छ है। त्यसमा 70-80%भन्दा माथिको रिटर्न दिएको छ। जहिले पनि एकुमुलेसन, म्यानुपुलेसन, मार्कअप अनि डिस्ट्रिब्युसन हुन्छ। सबै स्टकहरू अपरेटेडै हुन्छ है। हामीसँग 200-300वटा स्टकहरू छ, सबै स्टकहरूमा अपरेटर लागेकै हुन्छ। कुनै एकुमुलेसन फेजमा हुन्छ, कुनै म्यानुपुलेसन फेजमा हुन्छ, कुनै मार्कअप फेजमा हुन्छ, कुनै डिस्ट्रिब्युसन फेजमा हुन्छ है। कुन फेजमा छ त्यो कुरा चाहिँ हामीले आइडेन्टिफाई गरेर इन्ट्री अथवा एक्जिटको लागि हेर्नुपर्ने हुन्छ। ब्याङ्किङ सेक्टरमा नबढेको स्टकहरू डिमान्ड जोनमा भएको पार्सियली बाई गर्न सक्नुहुन्छ। र एभरेस्ट ब्याङ्कमा के छ त भन्दाखेरि धेरै राम्रो सिनारियो अपट्रेन्डमै छ र त्यस्तो राम्रो स्टकहरू बाई गर्नुभयो भने चाहिँ होल्डै गर्नुभयो भने पनि खासै फरक पर्दैन, किनभने अपट्रेन्डमा लागिरहेको स्टक छ। मार्केट घट्दा पनि एभरेस्ट ब्याङ्क घट्न मानिरहेको छैन। बाई सेल रिकमेन्डेसन चाहिँ होइन है त, बाई गर्ने बाई जोनमा पनि छैन है एभरेस्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा पनि टुप्पोमा पुगेको 1000भन्दा माथिको डेभलपमेन्ट ब्याङ्कमा ट्रेड अपर्च्युनिटी छ भने हेर्न मिल्यो र पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने 500भन्दा बिलोको फन्डामेन्टल राम्रो बाई गर्नुभयो भने बेटर हुन्छ। यो हाम्रो एउटा ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ। डेभलपमेन्ट ब्याङ्कमा केही न केही सानो करेक्सन हुन सक्ने सिनारियो चाहिँ देखिया छ अहिले। एउटा यो एरियामा हामीसँग विकलीमै के छ त भन्दाखेरि हामीसँग एउटा मिटिगेटेड अर्डर ब्लक छ। यो एउटा हामीले डिमान्ड जोनको रूपमा लिन सक्छौँ। एउटा यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ हुन्छ है। यो एरियामा आउँदै गर्दाखेरि पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। सेक्टरको कुराकानी गर्दै गर्दाखेरि र स्टकहरू चाहिँ कुनै सेटअप राम्रो छ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कले ट्रेन्ड लाइन ब्रेक गरेको छ, यो डटवाला यो ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ। क्विक लिक्विडिटी लिएर फर्किन्छ भने हामी निकै पोजिटिभ हुन्छौँ। क्विक लिक्विडिटी लिएर फर्किँदैन भने चाहिँ अलिकति तलको करेक्सनको चान्सेस हुनसक्छ। कहाँसम्म आउला त भन्दाखेरि 5690, 5690सम्म आउन सक्ने सिनारी हुन्छ। 5690 बिलो नै गइदियो भने चाहिँ त्यो एरियामा हामीले स्टप लस पनि गर्नुपर्ने हुन्छ। ट्रेडको लागि बाई गरेको स्टकहरू, पोजिसनल ट्रेडलाई बाई गरेको स्टकहरूलाई चाहिँ हामीले एभरेजिङ पनि गर्न सक्छौँ है त। अर्को फाइनेन्सको कुराकानी गर्छौँ भने फाइनेन्स सेक्टरमा सेटअप अहिले राम्रो नै देखिरहेछ है, किनभने यो एरियामा डाउन ट्रेन्डमा चलिरहेको थियो। डाउन ट्रेन्ड यो एरियामा एकुमुलेसन भयो। यो एरियामा हामीसँग डेली अनमिटिगेटेड अर्डर फ्लो थियो र यो एरियाबाट मार्केट साइडवेज भएर यो फाइनल्ली डटवाला ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ र हाम्रो टिपी वानलाई पनि मिट गरेर फेरि केही करेक्सन भएर पोजिटिभ भएको छ है। यसमा भोल्युम पनि आइरहेको छ र हामीले विकली सिनारीको कुराकानी गर्दै गर्दाखेरि फाइनेन्स सेक्टरलाई केही करेक्सनमा 2448को आसपासमा आउँछ भने नबढेको डिमान्ड जोनतिरै भएको र भोल्युम आएको डिमान्ड जोनमा छ र 81 बिग भोल्युम आएको छ भने त्यो एरियामा अपरेटर छ है। अपरेटर भएको स्टकहरू बाई गर्नुभयो भने चाहिँ त्यो एरियामा हाम्रो टार्गेट छिटो मिट हुनसक्छ। अपरेटरै छैन भने चाहिँ त्यो नचल्न पनि सक्छ है। एभरेज भोल्युम लगाउन सक्नुहुन्छ 20, एभरेज भोल्युममा जाने र के गर्ने त स्टाइलमा गएर यो एरियामा भोल्युम एमएलाई इनेबल गरिदिने। भोल्युम एमएलाई इनेबल गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको हुनु पऱ्यो स्टकमा र के भोल्युम पनि आएको हुनु पऱ्यो र पोजिटिभ पनि भएको हुनु पऱ्यो। त्यस्तो छ अथवा ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ भने हामीले अथवा अनमिटिगेटेड अर्डर ब्लकमा आउँछ भने त्यो एरियामा बाईको लागि हेर्न सक्छौँ। फाइनेन्स सेक्टरमा ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। टाइट स्टप लस राखेर ट्रेडको लागि चाहिँ फाइनेन्स सेक्टर हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा पोजिसनल ट्रेडको लागि भन्दा पनि स्विङ ट्रेडको लागि स्टकहरू भेट्न सकिन्छ है त। र फाइनेन्स सेक्टरको डेलीमै हामीले कुराकानी गर्छौँ भने के छ त भन्दा डेलीमा हामीसँग एउटा यो एरियामा इम्ब्यालेन्स छ, 2422को आसपासमा आएर जान सक्ने सिनारियो छ। किनभने इम्ब्यालेन्स छ भने अपरेटरहरूको कित्ताहरू पेन्डिङ हुन्छ है। तिनीहरूले लाखौँ कित्ता किन्छ है। रिटेलरको जस्तो 1000, 2000, 5000 कित्ता हुँदैन, उनीहरूको लाखौँ कित्ताहरू हुन्छ। डिमान्ड जोनमा तिनीहरूले लाखौँ कित्ता एकैचोटि बाई गर्न खोज्यो भने प्राइस ह्वात्तै माथि गइदिन्छ है। र तिनीहरूले महँगोमा किन्न चाहँदैन, थोरै थोरै गरेर बाई गर्छ, प्राइस माथि जान्छ, फेरि त्यो एरियामा अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउँदै गर्दा तिनीहरू इन्ट्री गर्छ, त्यो एरियामा हामी सँगै इन्ट्री गर्छौँ र माथि जाँदै गर्दा तिनीहरू निस्किसकेपछि हामी सँगै एक्जिट गऱ्यौँ भने चाहिँ हाम्रो लसै हुन सक्, नो लस ग्यारेन्टी नै हुन्छ है त। त्यो तरिकाले गर्नु होला। फाइनेन्स सेक्टरमा भोल्युमहरू आइरहेछ, भोल्युमहरू आइरहेछ मिनिङ अपरेटर छ, स्मार्ट मनी छ। स्मार्ट मनी छ भने स्मार्ट मनी भएको सेक्टरमा स्टकमा हामी छौँ भने हामीले पनि स्मार्ट मनीसँगै कमाउन सक्छौँ है त। हाइड्रो पावर सेक्टरमा केही करेक्सन हुन सक्ने चान्सेस छ। यो ब्लूवाला ट्रेन्ड लाइनसम्म आउन सक्ने चान्सेस हुन्छ। हामीसँग एउटा इम्ब्यालेन्स पनि छ विकलीमा। यो इम्ब्यालेन्सलाई मार्केटले फुलफिल गरेर मात्रै माथि जाने हो कि जस्तो सिनारी देखिन्छ। हाइड्रो पावर सेक्टरमा डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो नबढेकोलाई त्यति धेरै टेन्सन लिनु परेन र बढेको छ, धेरै बढेको छ। एकेजेसिएलहरू जस्तै बढेर माथितिर गएर डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ, सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, आरएसआईमा बेरिस डाइभर्जेन्स छ भने त्यस्तो स्टकहरूबाट प्रोफिट बुक गरेर केही करेक्सन वेट गरेर डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकहरू अथवा लङ कन्सोलिडेसन गरिरहेछ, एकुमुलेसन गरिरहेछ, म्यानुपुलेसन गरिरहेछ अनि पोजिटिभ हुन लागेको छ भने त्यस्तो स्टकहरू बाई गर्नुभयो भने चाहिँ त्यो मार्केट लिडर स्टकहरू पनि हुन सक्ने चान्सेस हुन्छ है। मार्केट लिडर स्टकहरू जहिले पनि लङ कन्सोलिडेसन हुन्छ, त्यसपछि म्यानुपुलेसन हुन्छ, त्यसपछि पोजिटिभ हुन्छ। रिटेलरहरूले 2 वर्ष लगाएर साइडवेज राखिरहेको हुन्छ अपरेटरले, त्यसपछि म्यानुपुलेसन गरिदिन्छ, रिटेलरहरूको स्टप लस हुन्छ, त्यसपछि मार्केट के गर्छ त 100%, 200%, 300% गेन दिन्छ। जस्तै एकेजेसिएलमा लङ कन्सोलिडेसन भएको थियो, त्यसपछि कन्सोलिडेसन भएको एरियालाई ब्रेकडाउन गरिदियो, त्यो एरियामा क्विक लिक्विडिटी लिइदियो, त्यसपछि मार्केट 60, 70, 80%भन्दा माथिको गेन दिएको थियो। मार्केट लिडर स्टकहरू पत्ता लगाउने तरिका एकुमुलेसन, म्यानुपुलेसन, त्यसपछि मार्कअप, डिस्ट्रिब्युसन, त्यस्तो टाइपको प्याटर्नहरू हेर्नु पऱ्यो है। एएमडी प्याटर्न भन्छ है। र हाइड्रो पावर सेक्टरमा केही करेक्सनको चान्सेस छ, यो एरियासम्म आउन सक्ने चान्सेस छ। यो एरियामा आउँदै गर्दाखेरि बाईको लागि नै हेर्न सक्नुहुन्छ है त। इन्भेस्टमेन्टमा त्यति राम्रो सेटअप देखिएको छैन है। इन्भेस्टमेन्टले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेको छ। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नुको मिनिङ हामी अहिले त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। एउटा ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेको छ, केही करेक्सनको चान्सेस छ। इन्भेस्टमेन्ट सेक्टरलाई अहिले ट्रेडको लागि नहेर्नु होला है त। लाइफ इन्सुरेन्स सेक्टरमा ठिकै छ है। लाइफ इन्सुरेन्स सेक्टरमा सेटअप ठिक ठिकै छ। एउटा माथिको प्राइस रिजेक्सन गरिरहेछ, डिमान्ड जोनमा भएको पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ भोल्युमहरू आइरहेको छ, स्मार्ट मनी छ भने त्यस्तो स्टकहरू हेर्न सक्नुभयो। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने डिमान्ड जोनमा भएको पार्सियल्ली थोरै थोरै गरेर बाई गर्न सक्नुहुन्छ। यो एरियामा बाई गर्दा खासै फरक पर्दैन। लाइफ इन्सुरेन्स सेक्टरमा पोजिटिभै छौँ है। भोल्युमहरू आइरहेको छैन, भोल्युमहरू आउँछ भने राम्रै माथि जान सक्ने चान्सेस हुन्छ। हाम्रो फर्स्ट टार्गेट चाहिँ 13,587सम्मको एउटा टार्गेट राख्न सक्छौँ र फर्स्ट टार्गेट चाहिँ हाम्रो 13,035 र सेकेन्ड टार्गेट चाहिँ हाम्रो 13,629सम्मको टार्गेट राख्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टरमा नबढेको फन्डामेन्टल राम्रो स्टकहरू पार्सियल्ली बाई गर्न सक्नुहुन्छ है त। म्यानुफ्याक्चर सेक्टरमा डिमान्ड जोनमा भएको हेर्नु होला। सप्लाई जोनमा धेरै बढेको अल टाइम हाई ब्रेक गरेर माथि गएको स्टकहरू नहेर्नु होला। म्यानुफ्याक्चर सेक्टरमा केही करेक्सनको चान्सेस छ। हामीसँग 9717सम्म आउन सक्ने चान्सेस छ।
त्यो एरिया अनमिटिगेटेड अर्डर फ्लो छ, त्यो एरियामा आउन सक्ने चान्सेस छ। जस्तै पछिल्लो टाइम नबढेको फन्डामेन्टल राम्रो एसेन्डिङ वेमा माथितिर गइरहेछ शिवमहरू पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ। बाई जोन भनेको चार बाई जोनमा चाहिँ छैन है शिवम, बाई जोनमा आउँदै गर्दाखेरि घट्दै गर्दाखेरि पार्सियली बाई गर्न सक्नुहुन्छ। एसेन्डिङ वेमा माथि नै गइरहेछ र जिसिआइएलहरू पनि खासै बढिरहेको छैन, सोना पनि बढिरहेको छैन। आइपिओ आएको स्टकहरू लो क्याप मिड क्यापहरू बढिरहेछ, हाई क्याप स्टकहरू बढिरहेको छैन। हाई क्याप फन्डामेन्टल राम्रो म्यानुफ्याक्चर सेक्टरको स्टकहरू पार्सियल्ली बाईको लागि हेर्दा नै बेटर हुन्छ है त। र माइक्रो फाइनेन्स सेक्टरमा अलिकति पोजिटिभ छु म, किनभने माइक्रो फाइनेन्समा केही हामी डेलीमै एडी लगाउँछौँ भने एडीमा एकुमुलेसन देखिरहेछ। माइक्रो फाइनेन्स सेक्टरमा मोनिटरी पोलिसीमा केही न केही चेन्जेस आउनेवाला होला सायद, I don't know, news थाहा छैन मलाई, तर मोनिटरी पोलिसीमा केही आउने भएर सायद माइक्रो फाइनेन्स सेक्टरमा एकुमुलेसन देखिन्छ। फन्डामेन्टल राम्रो 1000 बिलोको आसपासको र फन्डामेन्टल राम्रो माइक्रो फाइनेन्सलाई स्लोली एकुमुलेसन गर्नु भएर 2 महिना होल्ड गर्नुभयो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरले पनि राम्रो रिटर्न दिन सक्ने चान्सेस हुन्छ। स्टकहरू चाहिँ हजुरहरूले फिल्टर गर्नुपर्ने हुन्छ र कन्सोलिडेसन डिमान्ड जोनमा कन्सोलिडेसन गरिरहेछ, एकुमुलेसन भएको छ कि छैन ब्रोकर डेटा पनि हेर्न सक्नुहुन्छ, प्याटर्न हेर्न सक्नुहुन्छ, एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ कि छैन र डेलीमै एडीमा एकुमुलेसन छ कि छैन, ओबिबीमा एकुमुलेसन छ कि छैन, त्यो छ भने चाहिँ बाईको लागि हेर्दा बेटर हुन्छ है त। नन लाइफ सेक्टरमा अहिले भोल्युम आइरहेछ है, नन लाइफ सेक्टरमा भोल्युम आइरहेछ। बजेट पछि पोजिटिभ भएको सेक्टर अदर्स र नन लाइफ र अनि फाइनेन्स सेक्टर देखिन्छ। नन लाइफ सेक्टर र अदर्स सेक्टर पोजिटिभ हुनु बजेटमा केही न केही पोजिटिभ कुरा बोलिरहेको थिएँ, त्यो कारणले गर्दा पनि हो। नन लाइफमा केही करेक्सनमा ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ, केही करेक्सन वेटै गर्नुभयो भने बेटर हुन्छ। 10,956को आसपासमा आउँछ भने चाहिँ नन लाइफ सेक्टरलाई बाइङको लागि हेर्न सक्नुहुन्छ, किनभने भोल्युम आइरहेछ भने मार्केट जान्छ। यो एरियामा भोल्युम आयो त्यसपछि गयो, यो एरियामा पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ, भोल्युम आएको छ भने जान्छ। हाम्रो टार्गेट चाहिँ लगभग लगभग 12,656सम्मको नन लाइफमा टार्गेट राख्न सक्छौँ है त। यो एरियामा ट्रेन्ड लाइनको पनि लिक्विडिटी ल्याएको छ, यो ट्रेन्ड लाइनको लिक्विडिटी लिएको मिनिङ यो एरियामा रिटेलरहरूको कित्ता खोस्या हो, त्यो भइसकेको छ भने चाहिँ मार्केट जान्छ है। जहिले पनि डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ भने मार्केट पोजिटिभ हुन्छ, सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ भने मार्केट नेगेटिभ हुन्छ। जहिले पनि हामीसँग सस्तो रेटमा हामीसँग कित्ता खोज्ने, महँगोमा हामीलाई नै बेच्ने स्मार्ट मनीको बिजनेस हो। र हामीले के गर्ने त भन्दाखेरि स्मार्ट मनी कन्सेप्ट सिकेर तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्ने, तिनीहरू एक्जिट भएको एरियामा सँगै एक्जिट गर्ने है, त्यो तरिकाले हामीले गर्नुपर्ने हुन्छ है। नन लाइफको कुराकानी भइहाल्यो। अदर्सको हेरौँ। अदर सेक्टरमा त्यति धेरै पोजिटिभ चाहिँ छैन है। म अदर सेक्टरमा भोल्युम चाहिँ आइरहेछ, यो एरियामा भोल्युम डाइभर्जेन्स थियो, त्यसपछि करेक्सन भइरहेछ। हामीले डेली अथवा 1 आवरमा हेर्छौँ भने चाहिँ डाउन ट्रेन्डमा चेन्ज अफ क्यारेक्टर गरेको हुनाले अदर सेक्टरमा त्यति धेरै पोजिटिभ चाहिँ छैन। यो एरियामा साइडवेज बसेर स्लोली एकुमुलेसन भएर माथि जान सक्ने सिनारी हुनसक्छ, तर ट्रेड अपर्च्युनिटी चाहिँ देखिया छैन। स्लोली एकुमुलेसन गर्छु, फन्डामेन्टल राम्रोलाई भने बाई गर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि, स्विङ ट्रेडको लागि चाहिँ अदर सेक्टरमा त्यति धेरै अपर्च्युनिटीहरू नहुन सक्छ। भोल्युमहरू आइरहेछ तर सस्टेन भोल्युम आउँछ भने चाहिँ हामीले यो एरियाभन्दा तल जाँदैन, अब चाहिँ माथि नै जान्छ भन्ने हुन्छ। र यो एरियामा अदर सेक्टरलाई करेक्सनमा पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न सक्नुहुन्छ, ट्रेड अपर्च्युनिटीहरू यसमा नहुन सक्छ है। ट्रेडिङमा त्यति राम्रो सेटअप छैन है, ट्रेडिङमा राम्रो सेटअप देखिया छैन, ट्रेडको लागि ट्रेडिङ त्यति राम्रो सेटअप देखिया छैन। यो एरियामा लिक्विडिटी ल्याएको छ, यो एउटा सिङ्गल क्यान्डलको लिक्विडिटी लिनु भनेको योभन्दा तल चाहिँ जाँदैन मार्केट है। यो एरियामा सिङ्गल क्यान्डलको लिक्विडिटी ल्याएको छ, यो एरियामा साइडवेज बसेर माथि नै जाने हो कि जस्तो देखिन्छ, तर अहिले नै बाइकको लागि भन्दा पनि यो एरियामा अर्को हप्ताको क्यान्डल हेरेर मात्रै इन्ट्री गर्दा हुन्छ। अर्को हप्ताको क्यान्डल ग्रिन क्यान्डल बन्छ, पोजिटिभ बन्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामीले ट्रेडिङ सेक्टर पनि हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ ट्रेडिङ सेक्टर नहेर्दा बेटर हुन्छ है त। र अब चाहिँ हाम्रो आजदेखि हामीले basic to advance smart money कन्सेप्टको class लिएर आएको छौँ। फिजिकल पनि हुन्छ, फिजिकल बिहानमा 8 बजेदेखि 9 बजे र साँझमा 5 बजेदेखि 6 बजे basic to advance smart money concept र एक दिनको फन्डामेन्टल एनालाइसिस सन्दीप सरले लिनुहुन्छ। Basic to advance smart money कन्सेप्टको class चाहिँ म आफै दिन्छु, एक महिनाको क्लास हुन्छ। यसमा हजुरले बोनसको रूपमा बाई सेल रिकमेन्डेसन, रेफरेन्सको लागि चार्टहरू पनि एक वर्षसम्म फ्रीमा पाउनुहुन्छ। क्लास चाहिँ एक महिनाको लागि, एक महिनाको हुन्छ। मार्केटमा बिग मुभ आउँदैछ भने त्यो ल्याउने बिग मनीले, स्मार्ट मनीले, इन्स्टिट्युसनलहरूले, इन्स्टिट्युसनलहरू इन्ट्री भएको एरिया र तिनीहरू एक्जिट भएको एरिया अथवा स्मार्ट मनी इन्ट्री हुने एरिया र तिनीहरू एक्जिट हुने एरिया हामीले पहिले नै आइडेन्टिफाई गर्न सक्यौँ भने त्यो एरियामा तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्न सक्छौँ र तिनीहरू एक्जिट भएको एरियामा हामी सँगै एक्जिट गर्न सक्छौँ है। बेसिकमा हामीले क्यान्डल स्टिकदेखि लिएर support, resistance, trend line, chart pattern, र मार्केटमा 100%, 200%, 300% गेन दिन सक्ने इन्डिकेटर बेस स्ट्राटेजीहरू सिकाउँछौँ। रिस्क म्यानेजमेन्ट, रिस्क एपेटाइजिङ, के को पैसाले लगानी गर्दैछु, बाई गर्दाखेरि कसरी बाई गर्ने, सेल गर्दा कसरी सेल गर्ने र आफ्नो के को पैसाले लगानी गर्दैछु, जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ बेसिकमा। र हामीले स्मार्ट मनी कन्सेप्टलाई नै फोकस गर्छौँ, किनभने मार्केटलाई बढाउने घटाउने इन्स्टिट्युसनहरूले हो, तिनीहरूले हामीले फलो गर्नु नै स्मार्ट मनी कन्सेप्ट हो है। यसमा के के पढ्छौँ त भन्दाखेरि मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चर र structure mapping, pull back, valid पुल ब्याकहरूको रुल्स हुन्छ। यत्तिकै हामीले अप ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ भन्न पाइँदैन, रुल्स बाई हामीले गर्नुपर्ने हुन्छ। र यसमा order block, order flow, fair value gap, point of interest, इन्स्टिट्युसनलहरूको point of interest कुन एरियामा आउँदै गर्दा तिनीहरूले बाई गर्छन् होला, unmitigated order block, unmitigated order flow छ भने त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ। त्यो एरियामा हामीले इन्स्टिट्युसनल इन्ट्री भएको एरिया थाहा पाइसकेपछि हामी सँगै इन्ट्री सँगै एक्जिट हुन्छ है। र यसमा हामी इएमए पुल ब्याक स्ट्राटेजीहरू सिकाउँछौँ, लाइभ क्युएनए हुन्छ, long positional, short positional trade स्ट्राटेजीहरू, इएमए 950 युजहरू, एसएमसी बेस स्ट्राटेजीहरू, retail market psychology, institutional market psychology, operator market साइकोलोजीहरू, data floor seat एनालाइसिसहरू। र हजुरहरूले नेप्से ट्रेडिङको प्याकेज लिन चाहनुहुन्छ, नेप्से ट्रेडिङको डेटा एनालाइसिस लिन चाहनुहुन्छ, बाई जोन अलर्ट लिन चाहनुहुन्छ, बाई सेटअप भएको स्टकहरू, सेल सेटअप भएको स्टकहरू लिन चाहनुहुन्छ भने प्रोमो कोड क्यापिटल लेटरमा RAJAN Rajan Subedi हाल्नुभयो भने चाहिँ 25% डिस्काउन्ट पाउनुहुन्छ। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरहरूले स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। डेलीमा मार्केटको कुराकानी गर्दाखेरि केही करेक्सनको नै चान्सेस देखिरहेछ। मार्केटमा लो भोल्युममै मार्केट घटिरहेको छ, मार्केट धेरै घट्छ जस्तो चाहिँ देखिरहेको छैन। डेलीमा मार्केटको कुराकानी गर्दै गर्दा एउटा 2730सम्म आउन सक्ने सिनारियो छ र 2730बाट फर्किन्छ भने ठिक छ, फर्किँदैन भने चाहिँ हामीसँग 2600 यो लो है, 2684सम्म आएर मार्केट जाने हो कि जस्तो सिनारियो डेलीमा देखिरहेछ। सानो टाइम फ्रेममा हेर्छौँ भने चाहिँ हाम्रो एउटा ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेको छ है मार्केटले। यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकडाउन गरिसकेको छ। हामी सानो टाइम फ्रेममा त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ, केही करेक्सनको चान्सेस हुनसक्छ। क्विक लिक्विडिटी लिएर फर्किन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ र लिक्विडिटी लिएर फर्किँदैन भने चाहिँ हामीसँग 2684सम्म आउन सक्ने चान्सेस हुन्छ है त मार्केटको। हामीले 1 आवरमा कुराकानी गर्छौँ भने नेप्सेको हामीले पछिल्लो डेटा हेर्छौँ भने 10 वर्षको डेटा हेर्छौँ भने के देखिन्छ त भन्दाखेरि 2016मा मार्केट 27%ले बढेको छ है, 2017मा 10%ले बढेको छ, 2018मा 20%ले घटेको छ, 20.46%ले घटेको छ, 2019मा 23%ले घटेको छ, 2020मा 36%ले बढेको छ, 2021मा 16%ले बढेको छ, 2022मा 24%ले बढेको छ, 2023मा 24%ले बढेको छ, 2024मा 56%ले बढेको छ, 2025मा 17%ले बढेको छ र 2026मा के होला त तपाईँहरूले कमेन्ट गर्नुहोला। अहिले 2026मा मार्केट पोजिटिभ होला अथवा नेगेटिभ होला कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरहरू क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हजुरले टाइम छैन भने चाहिँ यो मेरो युट्युब च्यानलमा हजुरहरूले त्यसमा पनि रेकर्डेड भिडियो क्लासहरूको युट्युबमा basic to advance smart money कन्सेप्टको क्लासहरू छ, त्यो क्लासहरू पनि हेर्न सक्नुहुन्छ है। युट्युबमा जानु होला, बुलिस ट्रेन्ड राजन सुवेदी भनेर छ, प्लेलिस्टमा जानु होला। प्लेलिस्टमा गइसकेपछि यहाँ बेसिक टेक्निकल एनालाइसिसको भिडियो छ, 20-25वटा भिडियो छ र स्मार्ट मनी कन्सेप्टको 20-30वटा भिडियो छ। यो भिडियो हेर्नुभयो भने पनि केही न केही सिक्नुहुन्छ है त। र आजलाई यति नै भने, thank you सबैजनालाई।